मेरो लुक चाहिँ यस्तो भएको छ। म चाहिँ आइजको मात्रै हल्का गरेको होइन।
दिदीले चाहिँ मेकअप।
तिनवटा दिदी बहिनी जाम। हेलो साथीहरू, सबैभन्दा पहिला त हजुरले नमस्ते सबै सबैमा। अनि सधैँ जस्तै मेरो भ्लगमा फेरि आज पनि म कुसुम पल्ली मगर उपस्थित भइसकेको छु साथीहरू। सो अब हामीलाई पनि हल्का फुल्का तिज लाग्न लागिसक्यो होइन, हजुरहरूलाई पनि लाग्दैछ होला कतिजनालाई। सो आज चाहिँ हामीले हल्का तिजको प्रोग्राम गर्ने भनेको छौँ होइन। अनि आज चाहिँ मेरो भ्लगमा यही हुनेछ। धेरैजना त छैनौँ यता होइन, अब नेपालबाट यता भएपछि त्यस्तै हो, टाढा भएपछि। सो छ्यामा फुपूहरू अनि हामीहरू अलिअलि भएर सेलिब्रेट गर्छौँ। सो आजको मेरो भ्लगमा यही हुनेछ साथीहरू। सो मेरो आजको भ्लगलाई पनि हेरेर अन्तिमसम्म साथ सपोर्ट दिनुहोला भन्दै म चाहिँ आजको भ्लग मर्निङबाटै स्टार्ट गर्दैछु है। अब आज चाहिँ मैले के गर्दैछु फर्स्टमा भन्नुपर्दा होइन, अब पहिला चाहिँ मैले अब मर्निङमै म बिहानबाट स्टार्ट गर्दैछु है रोटीको लागि। सबैभन्दा पहिला त यहाँ के गर्दैछु भने यसमा यसरी कुट्दैछु। अब बिहानैबाट लागि परिरहेको छ। मम्मी चाहिँ उता पूजा गर्दै हुनुहुन्छ होइन, मम्मी चाहिँ उता पूजा गर्दै हुनुहुन्छ, पापा चाहिँ सब्जीहरू काटिदिँदै हेल्प गर्दै हुनुहुन्छ। सो अब म चाहिँ यता यो खलपटमा के भन्छ यसलाई, ओखलीमा चाहिँ चामल कुट्दैछु। मम्मीलाई चाहिँ यसको चामलको रोटी खानु मन लाग्यो है, राम्रो बन्छ कि भनेर, किनभने मिक्सरमा त गरिरहन्छ, यसमा कस्तो फरक टेस्ट हुन्छ कि भनेर हामी चाहिँ यसमा ट्राई गर्दैछौँ आज चाहिँ। सो हेरेर साथ दिनु होला है अन्तिमसम्म। यसरी ओखलीमा कुट्नतिर लागेँ, कस्तो हुँदो रहेछ मैले पनि पहिलोचोटि है। यसमा चाहिँ पुरा क्यामेरा हल्लिरहेको छ है। म चाहिँ अब यता मिक्स सब्जीको लागि रेडी भइसकेँ होइन। अब चाहिँ मिक्स सब्जी, सेलरोटी, गोर्खा चटनी नभए त फेरि नेपालीको न तिज न त्योहार होइन साथीहरू। मम्मीले चाहिँ यता अहिले चाहिँ मम्मी पूजा गरेर आइसक्नु भयो नि त। सो मम्मी चाहिँ अब के गर्दै हुनुहुन्छ भने हाम्रो मम्मीले भएछ। अब हामी चाहिँ काम गर्दा गर्दा नास्ता सास्ता ब्रेकफास्ट के के हुन्छन् सबै खाइयो। अब चाहिँ हाम्रो यहाँ काम भएन साथीहरू, यसमै मम्मीले चाहिँ यसमा पिस्दै हुनुहुन्छ। अब चाहिँ पुरा बेटीलाई बहिनीलाई ओहो यस्तोमा पिसी पिसी जुम्ला रोटी बनाउने र हाम्रो मम्मीले कस्तो हुन्छ है साथीहरू, जुम्ला रोटी, जुम्ला रोटी। र साथीभाइहरू अब हामी सेलरोटीको प्रोसेस गरियो। हामीलाई चाहिँ तिज लाग्यो सासु बुहारीलाई। खाइदिनु त पानी। जुम्ला रोटी बनाउने रे मम्मीले भनेको है, कस्तो यस्तो पो भयो त मेरो जुम्ला रोटी।
भनेपछि अब मैदा त हाल्नै पर्छ।
यो भयो सासु बुहारी भएर चाहिँ अब बेटर पनि बनाउन सुरु गरियो। हामीलाई चाहिँ हल्का फुल्का तिज लाग्दैछ। म चाहिँ यसरी किन गर्दैछु भने साथीहरू है, किन गर्दैछु भने साथीहरू, म यस्तो मै पारेर गर्दैछु किनभने हाम्रो सासूमालाई चाहिँ जुम्लाको रोटी खान मन छ अरे। जुम्लाको रोटी खाने पुरा म चाहिँ मथनीले मथी मथी बनाउँदैछु। सक्सेस हुन्छ कि हुँदैन, बेटर त यस्तो भइसक्यो। सो अब हाम्रो चाहिँ रोटीको बेटर भयो साथीहरू। अब चाहिँ म खाना बनाउनुतिर लाग्दैछु। अब म पहिला चाहिँ सादा के भन्छ नन भेजिटेरियन सब्जी बनाउँछु है, पनिर बनाउँछु, किनभने फुपूहरूले मासु खानु हुँदैन। मम्मीले चाहिँ यता भाँडाहरू माझ्दै हुनुहुन्छ। म चाहिँ अब यता सब्जीको रेडी गर्दैछु। अब चाहिँ म सबै खाना बनाएरै भेटौँला है साथीहरू। के के बनाउने छु है त म अब हेर्दै हेरिराख्नु होला, हेरेर साथ सपोर्ट दिँदै गर्नुहोला। यता सब्जी बन्दैछ, मम्मी पापाले चाहिँ बाहिर सब्जी बनाउँदै हुनुहुन्छ। हाम्रो छोरीसित कुरा गर्दैछौँ, छोरीले चाहिँ मेहेन्दी देखाउँदैछ हो। राम्रो छ, राम्रो राम्रो राम्रो। फेरि देखाउ त, तिम्रो मेहेन्दी देखाउ त। म चाहिँ यहाँ कुरा गर्दैछु। अब बहिनी चाहिँ आउँदैन होला, बोल्दै बहिनीलाई बोलाउँदैछु साथीहरू। हाम्रो पापाले चाहिँ आज यहाँ, पापाले चाहिँ आज यहाँ हामीलाई दर खाने भनेर पुरा मासु पकाइदिनु भयो। हेर चाहिँ आज यहाँ खतरा मासु पकाउँदै हुनुहुन्छ। र अब काम गर्दा गर्दा टाइम पनि भइसक्यो। अझै मलाई सेलरोटी हाल्नु हुनेछ। अरू खानाहरू चाहिँ मेरो बन्यो, पापाले चाहिँ बाहिर हेल्प गरिदिँदै हुनुहुन्छ होइन। अब चाहिँ यस्तो गर्मी भइरहेछ अब। ल साथी सङ्गीहरू, अब हामी चाहिँ रोटी हाल्नतिर लागियो। अब तिजको दर चाहिँ हाम्रो यस्तै नै हुँदैछ, हेरेर साथ सपोर्ट दिनु होला होइन। त्यही नै हो। अब चाहिँ रोटी हाल्छु। यहाँतिर चाहिँ कस्तो सेतो सेतो आइरहेको
ये सही हो क्या ये? यस्तो डाइनोसर डर
होला, होइन होला, फेक बनाएको छ है त डाँडा काँडाले। मेसेज पनि रहेनछ, थाहै छैन, नत्र अरूले भनिहाल्थ्यो। जुम्लाको रोटी खान रेडी।
जुम्लाको दिदीको रोटी।
ले जुम्ला रोटी ऊ भयो कि
ए
ज्यादा नडराऊ है,
के
तेल दिएछ थोडा सा मात्रै।
हावाले।
आज होला जस्तो छ साथीभाइहरू। अब जुम्ला रोटी बनाइन्छ अनि त्यहाँबाट हामी नि विदेश पुगिन्छ भन्न नमिल्ने।
विदेश होइन, विदेश झन् रोटी पुग्यो मान्छे बिहेबाट के को चिन्ता रोटी
हाम्रो चाहिँ दिनभरिको मेहनत चाहिँ यही थियो है। सिम्पल खाना बनाएको छौँ। अब छ्यामाहरू पनि आउने बेला भयो। अनि यो चाहिँ पनिर भइहाल्यो है। अनि यो चाहिँ के भन्छ पाङ्राहरू, कुखुराको मासु चाहिँ उता छ होइन। सो यही हो मेरो सिम्पल आजको दिनभरिको मेहनत। अनि हाम्रो तिजको दर भने पनि जे भने पनि है, हाम्रो तिजको दर भने पनि जे भने नि यही हुनेछ। हामी धेरै घर चाहिँ छैनौँ, किनभने यस्तै त हो परदेशमा है। अनि दुई चार घर अब त्यही पनि बिचरा छ्यामा फुपूहरू हो। अब त्यतिकै तिजमा यतिकै बसौँ, इन्जोय गरौँ भनेर मात्रै होइन। सो त्यही हो, आजको दिन हाम्रो यस्तै चल्दैछ साथीहरू। अब चाहिँ पुरै काम भयो, पसिनाले यस्तो भइसकेछ। अब चाहिँ फ्रेस भएर फेरि रेडी हुनतिर लाग्नुपर्ने हुन्छ। अब चाहिँ म रेडी हुनेतिर लाग्छु ल। सो मम्मीले चाहिँ के गर्दै हुनुहुन्छ त? पानी पर्ने लाग्छ, भाँडा निकाल्ने रे। यस्तो रोटी हाल्दै हुनुहुन्छ। अब हाम्रो मम्मी र मम्मी पनि रेडी हुनुहुन्छ, म पनि रेडी हुन्छु। त्यसपछि चाहिँ let's see साथीहरू के कस्तो गरिन्छ त है। ह्याप्पी तिज। तिजमा त यहाँ यस्तो पो त के हो यस्तो, खै त चाचा नमस्ते। यहाँ तिज लगाइसक्यो अरे। ल हाम्रो पाहुना चाहिँ आउनुभयो अब।
पर्स त निकाल, मेरो पर्स चाहिँ काम गर्दैन।
ल अब चाहिँ म रेडी हुनतिर लागेँ। बहिनी चाहिँ अलरेडी आइसकेको छ रेडी भएर। ल हाई भन्दै। ल अब हाम्रो तिजको बहिनीले चाहिँ रातो साडी लाएर आइसकेको छ। अब म अब छमछम नाच्ने अरे।
छम छम नाच्ने
अब म पनि रेडी हुन्छु। पर के भयो, पोपट भयो, लाइटै गयो। यति ठुलो पानी परेछ बाहिर, पुरो लाइटै गयो साथीहरू होइन। साथीहरू म चाहिँ रेडी भइसकेको छु। अब यहाँ म चाहिँ बहिनीको रेडी गर्दैछु। यस्तो अवस्था छ हाम्रो चाहिँ तिजको, हामीलाई रमझम लागिरहेको छ। हेरिरहनु होला, हेरेर साथ दिनु होला। अहिले चाहिँ म बहिनीको मेकअप गर्दैछु। यो त साथीहरू उसको सिम्पल फाइनल लुक। बिचरा चाहिँ पहिलोचोटि गरेको रहेछ, यस्तो अड मान्दैछ है। म चाहिँ घरमै नर्मल यत्तिकै बनाइदिएको नानीलाई चाहिँ पहिलोचोटि मेकअप गरेको अरे। क्रिमहरू मैले केही पनि लगाएको छुइनँ उसलाई चाहिँ, आफ्नै नेचुरल हो। हल्का हल्का मात्रै आइजको मात्रै हल्का गरेको होइन। मेरो लुक चाहिँ यस्तो भएको छ। म चाहिँ सिम्पल छु किनभने हामी घरमै उ गर्दैछौँ नि त। बहिनीलाई नि मैले यता सिम्पल क्रिएट गरिदिएको छु साथीहरू। ल अब चाहिँ हाम्रो यही हो मेरो सिम्पल लुक चाहिँ, खासै उ गरेको छैन।
ल है त साथीहरू, म चाहिँ यहाँ दिदीसित आएर मेकअप गरेँ। ल दिदीले चाहिँ मेकअप गरिदिनु।
हाई। अरू चाहिँ अब हामी चाहिँ खानातिर लाग्दैछौँ होइन। सो अब हाम्रो चाहिँ हल्का फुल्का मेकअप भयो। बहिनीलाई चाहिँ मैले मेकअप गरिदिएको बिचरा फर्स्टचोटि कस्तो लाग्दैछ, सिम्पल होइन। सो अब चाहिँ हामीहरू अलिअलि हल्का प्रोग्राम गर्ने।
मैले चाहिँ फर्स्टचोटि मेकअप गरेको।
फ्रेन्ड्स, मेरो चाहिँ छोरो पनि आइसकेको छ अहिले चाहिँ ट्युसनबाट, अंश म्याक्स भ्लग। बिचरा चाहिँ कस्तो धेरै स्ट्रगल गर्नुहुँदैछ कि आजकल होइन। बिचरा अहिले चाहिँ उहाँ के भन्छ अरे, कराते क्लास गएर आएको, ट्युसन गएर आएको। अब चाहिँ रेडी भइसक्यो। हजुर अब चाहिँ रुखुमै कोटो।
दिदी बहिनी चाहिँ फेरि किचनमा इन्ट्री भयो। यो सिम्पल सादा तिज लाग्यो हामीलाई चाहिँ, तिज लाग्यो। ल ह्याप्पी तिज भन त ल।
ह्याप्पी तिज।
अब चाहिँ हाम्रो खाना सुरु हुन्छ। बहिनीले चाहिँ मेरो आज क्यामराम्यान पाएको छु, भ्लग बनाइदिन्छु। म चाहिँ यहाँ खाना हाल्छु, मम्मी र म चाहिँ होइन। के खाने हो तिजको कोसेली? अब यो नभए हुन्न मम्मी, दुइटा दुइटा होला नि, एउटा एउटा अरू खै त मम्मी थाल मैले छवटा निकालेको थिएँ त।
यो त छ नि त।
चाहिँ सबैजना यसरी बस्दै हुनुहुन्छ। पापा, फुपू, छ्यामा, हाम्रो फुपू पनि आइसक्नुभयो। कुराकानी गर्दै हुनुहुन्छ सबै बसेर। हामी चाहिँ यता खाना हाल्न लाग्दैछौँ। हाम्रो सासूलाई चाहिँ रातो साडी लगाउनु भनेको सदाबहार यस्तै हो। हामी साडी लाउनु न तिजमा त रातो। सहेन र बहिनीलाई
सुहा छ।
क्रिम लगाइदिएन कि उसलाई मैले केही पनि।
यो कस्तो भारी भारी लाखा के।
तिमीले टिका लाएन र अलि अल्लो देखिया।
म अहिले जान्छु माथि।
सानो लायो।
उनलाई के भन्छ अरे, कति क्युटी राख है त आँखामा।
लाखा लाखा।
हाम्रो घरमा चाहिँ यस्तै हुँदैछ, बच्चा बच्ची झ्याइ झुइ। लाइट बाल्दा बहिनी।
कहाँको?
ल साथीहरू, हजुर हाम्रो दर चाहिँ यस्तै चलिरहेको छ, सिम्पल सादा। अब म चाहिँ रेडी भएँ, हाम्रो सासू मम्मी चाहिँ रेडी हुनुहुँदैछ यता। आज चाहिँ मम्मीले चाहिँ पुरा रातो साडीमा हरियो ब्लाउज लगाएर रेडी। यता हेरिदिनु त ल फाइनल लुक सासू बुहारीको। ल साथीहरू, तिज लाग्यो हामीलाई। हाम्रो सुरु गर्ने टाइम भयो साथीहरू भन्नु पर्यो होइन छ्यामा?
सबैजना बसेर भिडियो गरौँ त नि।
ल अब सुरु गरौँ है। लाइटै गयो कि कस्तो प्रब्लम भयो लाइट नभएर।
लाखा।
बहिनी यता फुपू छ्यामा, अब मम्मी आउनुहुन्छ। हामी चाहिँ यति नै छौँ तिज मनाउने चाहिँ होइन। यता हुनुहुन्छ मम्मी फुपू, यता चाहिँ दिदी हुनुहुन्छ।
खाऊ गरे। ल है भन्नु न।
रेडी भयो। अब हाम्रो खाना सुरु भयो। ल सासु टोलीहरू खाना सुरु गरौँ है।
सबैलाई तिजको हार्दिक शुभकामना।
ल मम्मी हजुरले पनि भनिदिइहाल्नु एकचोटि।
ल भन्नु।
यता हेर न हाम्रो मम्मी हाँसेको।
भनेको त
मम्मी खै तिजको शुभकामना, तिजको शुभकामना खै
खाऊ। ल तिजको ह्याप्पी तिज, शुभकामना सबैलाई।
र खै खै त यता हेरेर कता हेरेर हो? हाम्रो सासु मम्मी चाहिँ रोटी, जुम्लाको रोटी हेर्दैछ है। जुम्लाको रोटी। फुपू चाहिँ उता सुरु गर्नुभयो। लाइटले साथ नदिएको अवस्था। हाम्रो छ्यामाले चाहिँ यता जुम्लाको रोटी कस्तो छ त नि छ्यामा?
साथीहरू लाइट चाहिँ गयो, अब अँधेरो अँधेरो आइराखेको छ क्या। लाइटले चाहिँ साथ दिएन है।
मिठो।
मिठो।
ए यो गोलावाला, यो मेरो गोला मिठो है।
यो जुम्लाको रोटी,
जुम्लाको रोटी जुम्ला आहा है।
जुम्ला रोटी लाइट नभएर के जुम्लाको रोटी ल
जुम्लाको रोटी भनेको हो।
जुम्ला भन्ने गाउँ छ उता, जाडो ठाउँ हो,
अच्छा,
होइन यस्तो अरे के मम्मीले
भोटे भोटे। सेलमा पिसेको क्या।
खलबटमा सिलौटामा पिसेर ओहो मम्मीले आज पुरा जुम्लाको रोटी बनाउने भनेर रेडी अवस्था। अब हामी खानुपर्छ होइन, खाएको चाहिँ के भिडियो बनाइरहनु होला।
भन्दा मचाउनु भन्नु भोलि हाल्नु।
ल साथी तिजको सुरु भयो अब हाम्रो। ल साथीहरू सुरु गरौँ है। ल अब खाऊँ।
जल्दी खा लो, वो मोड़ अभी छोड़ देगा।
के हाल्यो न
दिदी बहिनीको चाहिँ तिज सुरु भयो।
हाम्रोतिर चाहिँ के हालचाल छ भन्नुभयो लाइटको। मेरो आँखा कस्तो भारी भारी लागेको क्या आज। लाइट नभएर परेला लगाइदिएको हो।
परेला लगायो क्या
हाँ, वही तो कह रहे।
पहिलोचोटि
लगाएको कसरी जाने हो?
के लगायो? आइलाइसेस।
क्रिमै लगाएको छैन बिचरालाई मैले फेसमा।
यो लाग्यो दुइटा आँखा चिम्मै भयो।
बहिनीले चाहिँ पहिलोचोटि मेकअप गरेको, बिचरालाई एकदम अप्ठ्यारो हुँदैछ।
खोलिँदैन नि।
जाडो हो नि त यो खाएको।
नहीं भाजी,
नहुने यो नुस्खा त।
खाऊ यो।
नहीं, ये पेट भर जाएगा रे।
अनिष्काले ट्यार्दैछिन्, आउँदै त छैनन्,
ट्याक्कै है खाइयो क्या।
फोनै गरेको छैन।
हाँ भाई, कर लियो।
ल त मोबाइल मेरो त उता।
ल अब हामी चाहिँ तिता मिठा
नहीं नहीं, अब ना रोटी नहीं, ना रोटी भी नहीं भाजी, बस हो गया।
रोटी खानु पर्दैन।
भात खान्थे।
तिता तिता
तिता मिठा कुरा गरी गरी।
भात खाना एक चाहिए नहीं
भाउजू र नन्दाले हेऱ्यो उता। ल हेर
खाजा खानु परेन।
बहिनी, हामी चाहिँ तिता मिठा गफ गर्दै अब खाना खाँदैछौँ साथीहरू।
खाजा खानु इतना सा लिया इतना तो ढेर में ज्यादा नहीं
छ्यामा कस्तो छ? मम्मी, जुम्लाको रोटी कस्तो भयो?
मिठो छ।
मिठो छ। लाइटले मार खायो क्या, अरू त त्यस्तै हो। नाचगान गर्न त खै लाइटले दिन्न थियो।
थोड़ा सा लाना भाभी जरा सा।
ल साथीहरू, अब हाम्रो चाहिँ खानापिना भइसकेको छ। कस्तो रह्यो आजको दिन?
एकदम रमाइलो भयो, अझै रमाइलो हुनेछ।
रमाइलो हुनेछ है। अब हाम्रो चाहिँ नाचगान कार्यक्रम, हामी त दुईजना भए पनि रमाइलो गरिदिने। उतापट्टि चाहिँ गाना गीतहरू बजिरहेको छ नि त, कपिराइट आउँछ भनेर है। अब सुख दुःख जस्तो हुन्छ, मिठो चोखो खाइयो, मिठो नमिठो होइन छामा? मिठो नमिठो जस्तो हुन्छ सुख दुःख।
ए त्यसरी मिठो भयो कसको कुरो।
छोड्नु न, अहिले नाच्ने हो के खाइयो। अब चाहिँ हामीहरू हल्का इन्जोय तर्फ लाग्दैछौँ साथीहरू, हेरेर अन्तिमसम्म साथ सपोर्ट दिनु होला।
नमस्ते।
ल नमस्ते। ल जेठानी दिदीलाई नि ढोक गरेको, ल भाग्यमानी खुट्टा दिएको अरे देउरानीलाई नि हो कि?
तिनवटा भोलि नजाने।
यहाँ भोलि जाने अरे। ल मैले आउँछ।
ल ल ल फेरि ढोका देखिनँ मैले।
यहाँ चाहिँ रमाइलो भइरहेको छ। हाम्रो बहिनीले यस्तो अचानक सरप्राइज दिएर है।
ए ल भाग्यमानी।
मैले भात खाँदा कम त फोन गरेको आउँदैछ होला भनेर। ल
ल साथीहरू, हामीले चाहिँ नि फाइनल्ली
आऊ आऊ हाम्रो प्रोग्राम
के भन्ने हौ म?
सरप्राइज सरप्राइज हो कि सरप्राइज
एकदम रमाइलो।
मैले भनेको।
म त अझै वहीँबाट नाच्ने भनेर पेन्ट लगाएको छिटो छिटो फुकाले।
ल हाम्रो बहिनी र बाबुले चाहिँ खतरा सरप्राइज दियो साथीहरू। वा बुइ, यहाँ त के रहेछ फेरि?
ये खोल दो, ये खोल दो।
ए जुत्ता खोल्दैन।
यहाँ त कस्तो मान्छे आएको फेरि?
तरकारी छ छैन? ए जुत्ता
छ जति भने पनि आउँछ भनेर मासु पनि पिरो नबनाएर राखेको अझै गोरेखालीलाई।
खोल्दै के भयो?
राई साहबकोमा फोन गरेको त को हो को हो मान्छे बोलेको थियो फेरि अघि खाना खाँदाखेरि हो के अर्कै मान्छे बोलेको थियो है मम्मी?
के हाले? नउठाएर होला नि।
अँ नउठाएर कताको कताको मान्छे।
कहिले कहिले ऊ जान्छ।
यहाँ चाहिँ यस्तो सरप्राइज खतरा साथीहरू। ल है
हाँ, त्यसले केही नै हाल्दैन।
ह्याप्पी। मेरो छोरी चाहिँ अलरेडी घरमा आएको छ। कताबाट आएको छ? ल हाई भनिदेऊ मम्माको भ्लगमा। हाई गाइज भनिदेऊ। कोक खाने, कोक खाने, यो खाने कस्तो छ? हाई गाइज भनिदेऊ। मेरो छोरी चाहिँ यहाँ ल घरमा आएर अचानक यहाँ चाहिँ हामीलाई के दिन आएको रे तिमीले? सरप्राइज। अब चाहिँ उसले जुस खाँदैछ है। हाई भनिदेऊ ल, हाई भनिदेऊ सबैलाई ल छिटो। बाबु बाबुलाई हाई भनिदेऊ, हेलो भनिदेऊ। Thank you. ल मोमो खाने, मोमो खाने कि के खाने? Thank you. मेरो छोरी चाहिँ घरमा आएर पुरा माया गर्दैछ मलाई चाहिँ। के साथीहरू, हामी चाहिँ ल अब
अब नाच्ने भनेर मैले वहीँबाट यो लुगा लगाएर आएको, पेन्ट लगाएको पनि छिटो खोलेर।
तिनवटा आउँछ। हामी तिनवटा दिदीबहिनीको चाहिँ अब खतरा हुन्छ। अघि कतिचोटि भन्यो होला मैले, ल बहिनी भएको भए क्या रमाइलो हुन्थ्यो भन्दै खाना खाने बेलासम्म गरेको मैले। खाना खाँदै गर्दै, खाना खाँदै गर्दै, खाना खाँदै गर्दै।
आउने रे ए बाबु जितु बाबु त आएको पछाडिबाट त्यो जितु बाबु ढिलो गर्नुहुन्छ नि त।
नै
ए बाबु
मैले मम्मीलाई भनेको त थियो, उसले तिर्को केही राखेन मम्मी, 100% आउँछ।
होइन आउनै थिएन, अघि भर्खर 4 बजे फिक्स भएको, अनि टिकट पनि 4 बजे के अरे फिक्स भयो जाने नै हो भनेर, अनि 4:30 बजेको ट्रेन थियो, त्यो लेट भयो, हामी ढिलो भयो कि मतलब।
मैले मोबाइल कता राखेँ हौ?
अनि फेरि 5 बजेको त्यो के ऊ गरेर के पछि फेरि राजधानीको गराएको, फेरि वन्दे भारतको गराउने भनेको ढिलो भयो, अनि फेरि राजधानीको गराएर अनि भागेर।
सिट पायो फेरि? ए चलो ठिक छ ठिक छ।
नानु तिमी ज्यादा नखाऊ है।
भोलि यहीँ बस्ने हो, कति माया गरेछ। त्यस गरेर है तिमीहरूले। हामी चाहिँ हजुर हामी त खाएर ट्याक्कै नाचेको थियौँ।
खानु भयो।
मैले खाँदै गर्दै त्यहाँ बस्दै खाँदै गर्दै गर्दै थिएँ।
ल साथीहरू
को को मान्छे बोलेको थियो राइस बाबुको मोबाइलमा? तिम्रोमा गर्दा गर्दा नउठाएर अझै नेट मैले भने नेट पनि बन्द गरेँ।
म त
ल अब हाम्रो चाहिँ गुलाबी ग्याङ हो कि के भन्छ अरे, खतरा दिदी बहिनीको चाहिँ हाम्रो इन्ट्री भयो साथीहरू, बल्ल तिज आए जस्तो भयो हो नि।
हजुर
हामी सम्झिँदै कति खाएको थियौँ होइन, भन्दै नाच्दै त्यो अनिष्का भए त कति रमाइलो गर्थ्यो भन्दै फोन हानेको।
सबै चिज।
फोन फेरि आज सरप्राइज भनेर फोनै नउठाइदिएर फेरि।
ऊ नउठा भयो।
ल अब चाहिँ हामी जाऊँ है डान्स गर्नतिर। ल अब भन तिमीले के भन्ने छ भन।
अब हाम्रो तिनवटा दिदीबहिनी भएर धमाका मचाउनु पर्छ। ओके साथीहरू, हाम्रो चाहिँ खानासानाको एकदम मजासँग प्रोग्राम भयो साथीहरू। अघि चाहिँ मैले मेकअप गर्दा परेर लगाएको थिएँ, तर बिचमा लाइटहरू गएर गर्मीले हेर्नु न सबै गइसक्यो है। चिसो रमाउँदैछौँ होइन। अनि त्यही हो, अब उता चाहिँ एकदम गानाहरू बजिरहेको छ होइन, कपिराइट आउँछ। सो अब हामी चाहिँ दिदीबहिनीहरू सबै मिलेर हामी चाहिँ अब हल्का इन्जोय गर्छौँ होइन। अब त्यही हो, इन्जोय गर्नलाई सबै धेरैजना चाहिँदैन होइन, एक दुईजना आफ्नो मिल्ने साथी सङ्गी भयो भने एकदम अभियसली नै रमाइलो हुन्छ। सो अब चाहिँ हामीहरू जसरी हुन्छ जस्तो हुन्छ होइन, सुख दुःख जे हुन्छ हामी चाहिँ आज एकदम साथ इन्जोय गर्नेछौँ। हजुरहरूलाई पनि अब हाम्रो डान्सहरू हेरेर इन्जोय गरिदिनु होला। उहाँ चाहिँ अब साउन्डहरू आउने छैन सायद, किनभने कपिराइट आउँछ नि त। बच्चाहरू पनि अब त्यही हो, घरमा अलिकति प्रोग्रामहरू भएपछि त्यस्तै हुन्छ, अनि यस्तो यस्तै भइहाल्छ साथीहरू। सो हेरेर माइन्ड नगर्नु होला, अब इन्जोय गरिदिनु होला। अब जाऊँ है त उता डान्सतिर लागौँ। ल साथीहरू, यता हाई भन्नु ल मेरो युट्युब च्यानलमा।
Hello, happy
Happy Teej, happy Teej all of you, एकदम धेरै होइन।
ल साथीहरू, दिदी चाहिँ आगरामा हुनुहुन्थ्यो अनि अहिले चाहिँ झाँसी आइपुग्नु भएको छ।
मेरो युट्युब फ्यामिलीलाई पनि ह्याप्पी तिज। अब हाम्रो चाहिँ डरको पार्टी सार्टी खाइयो, नर्मल जस्तो हुन्छ, हाँसी खुसी होइन।
हजुर।
हाम्रो बहिनी आएकोमा एकदम धेरै हामी झन् ह्याप्पी ह्याप्पी। अब हामी तिनवटा दिदी बहिनी जाऊँ डान्स
डान्स गर्ने अब।
ह्याप्पी
ह्याप्पी तिज भन्दै ह्याप्पी तिज।
ह्याप्पी Teej.
हाम्रो चाहिँ आज नर्मल दर पार्टी भएको छ साथीहरू, यही हो होइन। अब चाहिँ हामी फुल अफ इन्जोय गर्दैछ। ल परेला खसेको, ए परेला फ्याँकिदिन्छु बरु।
मेरो उमा हाल्नु
होइन, भर्खरसम्म थियो, भर्खरसम्म छैन।
होइन, देखिन खलल्ला खाने लगाउने हो कि
देखिन हो ल, छिटो छिटो उता हेर।
परेला खसेको अवस्था सानो भए त्यस्तै हो।
खिच्नु भयो फोटो। ल, मेरोमा भिडियो गराइदिनु एकचोटि।
अब तिज पनि एकदम इन्कम्प्लिट थियो, कम्प्लिट भयो।
ल साथीहरू, ह्याप्पी तिज। हामीले चाहिँ नि मानेर अहिले चाहिँ नि घर आएर म दर खाइसकेँ। दिदीहरूसँग अब बहिनीसँग म चाहिँ नि अब डान्स गर्न जाँदैछु। एकदमै ह्याप्पी भएँ होइन त।
ल अब चाहिँ हाम्रो डान्स हुन्छ। यहाँ हेर न अवस्था।
दर खाने दिन हामी चाहिँ नि दर खाएको चाहिँ आज चाहिँ नि होइन त, चाहिँ नि आज चाहिँ नि दर खाएको है साथीहरू।
दुइटा देऊ
ल ल
बोल्दै है मैले बोलाउनु। हाम्रो डान्स सुरु सुरु गरौँ साथीहरू। ल उठौँ छामा फुपू।
नाच्न उहाँबाट आएको म त नाचो भैया, म के गाने
ल अब ल कसरी तिज लाग्यो है, तिज हाम्रो त अब सुरु। ल साथीहरू, अब चाहिँ हाम्रो दिदीबहिनीको डान्स सुरु हुँदैछ। ल विष्णु माझीको एकदम प्रसिद्ध गीतमा हाम्रो सुरु हुँदैछ।
साथीहरू, हामीलाई चाहिँ तिज यस्तो रमाइलो भइरहेको छ, नाचगान भइरहेछ है।
कसैले दरवाजा पक्राओ, कसैले
सबै हामी चाहिँ एकछिन रेस्ट लिँदैछौँ। ल रमाइलो हुँदैछ हाम्रो चाहिँ तिज। हामीलाई भन्दा छोराछोरीलाई पो लागेछ त हो तिज त, यस्तो रमाइलो।
साथीहरू पसिना निस्कने गरेर
हेरेर इन्जोय गरिदिनु होला, एकदम हल्ला हल्ला छ। अब फेरि हामी कन्टिन्यू गर्दैछौँ, हेरेर अन्तिमसम्म साथ दिनु होला। हामी नाच्न त जान्दैनौँ, फेरि पनि यता इन्जोय लिएको। ल अब हाम्रो चाहिँ दिदी बहिनी सबै सासूहरू मम्मीहरू है सबैजना भेट भएर यसरी नाचगान हुँदैछ। कस्तो लाग्दैछ?
First class.
First class. हाम्रो मम्मी चाहिँ गर्मी भएर पुरा साडी खोलिसक्नु भयो, अहिले कति राम्री हुनुभयो थियो। यस्तो रमाइलो भइरहेको छ हाम्रो इन्जोयमेन्ट है। पुरै क्यामराम्यानहरू हुनुहुन्छ, यता चाहिँ फुपू छ्यामा। अब टाइम पनि त भयो नि त, 11 बज्यो।
थाके होला।
ल आज चाहिँ हामी एकदम थाकेर बसेछौँ है। हाम्रो आजको दरखानी प्रोग्राम चाहिँ कस्तो भयो?
राम्रो।
रमाइलो भयो नि?
खाना मिठो।
हो बुकु? हो हो,
राम्रा राम्रा बुहारीहरू छन्। घरै उज्यालो, एउटाले झन् Lakh कमाएर उज्यालो
ल thank you. होइन, यस्तो रमाइलोसँग हाम्रो दरखानी प्रोग्राम चाहिँ एकदम राम्रोसँग भयो।
म त बिहानै सर्लाएको थिएँ।
हजुरहरूले पनि अन्तिमसम्म हेरेर साथ दिनुभयो होला होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यस्तै माया गरिदिनु होला। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने एउटा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ नभुलिदिनु होला साथीहरू भन्दै आजको प्रोग्रामबाट चाहिँ ल बाई भन्दै बहिनी,
बाई
बाई बाई। ल साथी, अब
बाई साथीहरू, रात परिसक्यो, रात पर्यो होइन, 11 बजिसक्यो है।
बहिनी जाने बेला पनि भयो होइन।
धेरैजना
सो त्यही भएर अब चाहिँ आजको अब यस्तै भइरहेको छ कि है, चाडबाड हो, के भन्छ माइन्ड नगर्नु होला, यस्तै भइरहेछ। अब छ्यामाहरू पनि जाने बेला भइसक्यो, किनभने रातिको 11 पनि बजिसकेको छ अलरेडी। सासु मम्मीले चाहिँ एन्डमा मिठाई खुवाएर बिदाई गर्दै हुनुहुन्छ। हो चाहिँ जाने बेला भयो है, सबै जाँदै हुनुहुन्छ, सुनसानै भयो। अब चाहिँ हामीले चाहिँ एकदम फुल इन्जोय गऱ्यौँ। I hope कि हजुरहरूले पनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर यस्तै इन्जोय गर्नुभयो होला साथीहरू होइन। सो अब खासै यति केही त थिएन, फेरि पनि अब हामी त अब दुई चार घर मिलेर यत्तिकै इन्जोय गरेको है। अब इन्जोय गर्नलाई के धेरै ग्रुपै चाहियो र, आफ्नो दिदीबहिनीहरू यता त्यता भए भइहाल्यो। सो हजुरहरूले पनि अन्तिमसम्म हेरेर मेरो भिडियोलाई साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद साथीहरू। अनि आज चाहिँ हाम्रो दरखानी प्रोग्राम चाहिँ मैले बिहानबाट मर्निङबाट चाहिँ स्टार्ट गरेको थिएँ भने अहिले चाहिँ रातिको 11 बजी, 11:30 भइसकेको छ है। अनि हामीहरू अलिकति कस्तो कस्तो भइरहेको थियो, बहिनी आइदियो हुन्थ्यो जस्तो भइरहेको थियो, मिस भइरहेको थियो। सो फाइनल्ली बहिनी चाहिँ आएर हामी चाहिँ एकदम ह्याप्पी भयौँ, हाम्रो तिज चाहिँ कम्प्लिट भयो। सो किनभने पहिलाको सालमा पनि एकदम धेरै इन्जोय गरेको थिएँ, मैले यस साल चाहिँ आउँदैन होला भनेको थिएँ, तर एकदम अचानक सरप्राइज दियो होइन। I'm so happy होइन। अनि हजुरहरूले अन्तिमसम्म हेरेर मेरो युट्युब च्यानलमा होइन आजको हाम्रो छोटो मिठो के भन्छ दरखाने प्रोग्रामलाई चाहिँ हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। जहाँबाट पनि जसले पनि मेरो युट्युब च्यानलमा हेरेर अहिलेसम्म साथ दिनुभयो, उहाँहरूलाई एकदम धेरै हृदयदेखि धन्यवाद साथीहरू। सबैजनालाई अझै ह्याप्पी तिज है आउँदै गरेको, अब नजिकै भइसकेछ नि त। सो अब जहाँबाट भए पनि हेर्नुहुन्छ एउटा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब दिएर माया गरिदिनु होला। हामीलाई चाहिँ अगाडि बढ्ने साथ सपोर्ट दिनु होला, किनभने अब हामीहरू दिन प्रतिदिन के गर्ने सिक्दैछौँ होइन।
हजुर।
हो त्यही हो भन्दै आजको मेरो यो दरखानी प्रोग्रामको भ्लगबाट पनि चाहिँ म बाई भन्न चाहेँ। सबैजना घर गइसक्नु भएको छ, एन्डमा चाहिँ हामी रिल्स बनाउँदैछौँ। सो बाई बाई साथीहरू, अब हामी मिल्नेछौँ नेक्स्ट भ्लगमा। अब भोलि हामी दिदी बहिनी के के गर्नेछौँ है त, ल हेर्दै गर्नु होला, हेरेर अन्तिमसम्म साथ दिनु होला अनि माया गरिदिनु होला भन्दै बाई बाई बाई।